रमाइलो गर्यो। जे अब त्यस्तै अब छुट्टीको दिन अब महिनामा जम्मा 2 दिन छुट्टी हुन्छ विदेशमा।
हो नि,
अब भने जस्तो कहाँ पैसा कमाउनु अलिक गाह्रो छ, ताजुब लाग्छ।
ताजुब लाग्छ, आश्चर्य लाग्छ।
त्यही भएर भन्न मन लाग्छ, लुट कान्छा लुट अरू देशमा पाइँदैन, नेपालमा यो छुट।
सही सही गीत निकाले हो नि त।
गीत त अनि आमामामा, 2 दिन त पुरै त्यही नेपाल त्यहीले तपायो। कहाँ उता कहाँ कहाँको न्युज अल जजिराले समेत छाप्यो अरे। इन्डियनको त इन्डियनले होइन, अल जजिरा चाहिँ अब न्युजको मुस्लिम ऊ हो त्यो अल जजिरा, त्यसले पनि छापेको। अहिले हामी फुल होलिडे मनाएर चाहिँ फर्केर रुमतिर जाँदैछौँ।
यो मलेसियाको गाउँ हो होइन?
मलेसियाको गाउँ भनेको एकदम गाउँ भनेको यत्तिको हुन्छ साथीहरू।
ल
हाम्रो
अब यहाँबाट गएर यस्तो घर बनाउनुपर्छ है, उयो जस्तो यो घरहरू
यस्तै बनाउनु पर्छ। के भने पैसा मात्रै अब त्यही हो, टोटै पर्नुपर्छ।
राम्रो राम्रो घरहरू छ। यी यो घरहरू हेर्दा त आफ्नै घर जस्तो लाग्छ, के गर्नु, ढोकामा ताल छ अर्कैको हुन्छ र पो त होइन।
यत्तिकै भयो भने गाडी भयो हुन्थ्यो।
घरमा यस्तो गाडीहरू पार्किङ भएको भए धेरै राम्रो हुन्थ्यो।
यता
अब हाम्रो यो आँपको रुख भनेको सदाबहार फलिरह बस्छ होइन।
यता आँपको रुख, यता
महिनामा वर्षमा दुईचोटि फल्छ।
दुईचोटि फल्छ। मौसम भनेको प्रायः जस्तो
हरियाली हरियाली अब हेर्नुहोस् यहाँ दुबोमा त हरिएछ होइन, तर मरेको चाहिँ काटिएको छ होइन।
दुबो।
यहाँ चाहिँ कति खोज्नु हो हरियाली। यो झरघरी हेर्दाखेरि नेपालमा घाँस काट्ने ठाउँ जङ्गल जस्तो देखिरहेको छ होइन।
यो चाहिँ रातो कार्ड चाहिँ मेरो हो होइन, भर्खरै मैले
यो चाहिँ हाम्रो सरको गाडी हो है। अब कुदाउने मान्छे नपाएर ड्राइभरको छुट्टीमा घर गएको रे, अब यो यस्तो भएको छ है। के गर्नु,
ओ my God,
ल अब लाग्यो एकदम साँग्रो बाटो।
साँगुरो
यस्तो छ। नाली हेर्नु होला, नेपालको डुङ्की गनाउँथ्यो होला, ऊ यहाँ हेर्नुहोस् एकदम बास्ना एकदम सफा छ।
यहाँ मग बास्ना आउँछ ल हेर्नु।
एकदम भित्री गल्लीमा पनि यस्तो छ। ल आफै विचार गर्नुहोस्,
हाम्रो देश कहिले यस्तो हुने।
नेपालको नेताजीहरू सुन्नुहोस्, तपाईँहरू यहाँ हेर्नुहोस् यस्तो हुन्छ विदेशमा। यो अझ मामुली ठाउँ हो, एकदम ग्रामीण इलाका हो भित्र।
हो,
गाडी हिँडेको देखाउँछ।
यो चाहिँ यहाँको टेम्पोहरू हो है।
क्रस गरौँ।
गइहाल्नु
अब हामी चाहिँ यहाँ गेम खेल्न गइरहेको छौँ।
आयो भने
यहाँ फुटबल ग्राउन्ड देखिराख्नु भएको छ तपाईँहरूले।
ग्राउन्ड, क्याम्पस, कलेज।
क्याम्पस
अब यता पनि यो स्कुलै हो है, यो सबै हो। यो पहिले सानो थियो, यताको बिल्डिङ चाहिँ थपेको हो। अहिले यो भिडियो तपाईँहरूले कुन क्यामेराबाट खिच्नु भएको खिच्या होला भने तपाईँलाई ताजुब लागिरहेछ भने यो भनेको चारवटा क्यामेरा भएको फोन हो है।
सोच्नुभयो होला
चारवटा क्यामेरा भएको फोनबाट चाहिँ खिचेको भिडियो हो होइन।
चारवटा।
कुन चारवटा एउटा मोबाइलमा चारवटा क्यामेरा पनि हुन्छ भने तपाईँलाई ताजुब लागेको छ भने इन्टरनेटमा गएर A9 type गर्नुहोस्, सर्लक्क पाउनुहुन्छ है त साथीहरू। र यसको दाम पनि कति हो भन्ने कुरो त्यहीँ देख्न सक्नुहुन्छ डिटेलमा होइन। हामी यतैबाट जाने हो।
ल हेर्नु, यो चाहिँ अलि नेपालकै शाखा सन्तान जस्तो लागिरहेछ होइन।
यो चाहिँ गाउँघर जस्तो
यो ठाउँ चाहिँ अलि हेर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय विमानस्थल नपुगे जस्तै महसुस भइरहेछ अहिले यतिखेर।
हजुर,
ठ्याक्कै विमानस्थलको जस्तो स्थिति छ, तर यहीँनिर मात्र यस्तो हो, प्रायः जस्तो हुँदैन यहाँ।
अब यहाँ माथि यो बिल्डिङ देख्नु सक्नुहुन्छ, यो काठमाडौँको त्यो बानेश्वर स्थित के जाति अरे ब्लु स्टार होटलकै के भनेर नि त त्यहाँ एउटा एभरेस्ट होटल, एभरेस्ट होटलभन्दा कम छैन यो होइन, कलर पनि सेम रहेको छ।
अब यतातिर हाम्रो सङ्घ सभाको लालसिंह तामाङ भाइ हुनुहुन्छ। उहाँ चाहिँ यता यहाँ हाम्रो क्यामराम्यान खोटाङको रामजी सर हुनुहुन्छ।
हेलो नमस्ते।
उहाँ एकदम बुद्धिजीवी हुनुहुन्छ।
हेर्नु त है,
उहाँको भिडियो बनाउने यता एडिट के अरे
क्यामेरालाई चाहिँ टक्कलाई अन गरेर यसो
मिलाउने उहाँ अनुभवी हुनुहुन्छ। उहाँ एकदम सकिङ पनि हुनुहुन्छ यस्तो कुराको भिडियोहरू बनाउने यस्तो ऊहरू बनाउने एकदम सकिङ हुन्छ उहाँ।
घुमाउनेमा चाहिँ हल्का सोकिङ चाहिँ हो है। तर
अब
अब हेर्नुहोस् होइन, नेपाल अब यहाँबाट नेपाल गएपछि एउटा फिल्म बनाउने योजना छ होइन, योजना छ भविष्यमा।
विचारमा
अब यसो एउटा फिल्म डाइरेक्सन गर्ने यो अब विचार चाहिँ गरेको छ होइन।
डाइरेक्सन
त त्यही भएर यहाँ चाहिँ हल्का हल्का अनुभव
अनुभव ट्राई गरेको, रिहर्सल गरेको अरे उहाँ सरले।
बटुलेको मात्रै हो। हजुर, के गर्नु अब,
आज छुट्टीको दिन थियो, घुम्यो यसो साथीभाइहरूसँग भेटघाट।
पहिले म नेपालमा हुँदाखेरि राजेश हमालको डायलग हे गरेर हान्दाखेरि मलाई साह्रै त्यस्तै गर्नु मन लाग्थ्यो होइन। त्यो निखिल उप्रेती त यस्तै माथिबाट खसेको थियो नि त, यहाँ देख्नु त यस्तो बिल्डिङको माथिबाट खसेको थियो, यति अग्लोबाट 7 तलाको।
7 लाखको
मलाई त्यसको गिरी होइन छर्यो कि क्या भनेको।
म चाहिँ भिलेन।
यता चाहिँ त्यो हाम्रो लाल सर चाहिँ अब त्यसमा मैले मुभी बनाउने योजना गराएको मुभीको
त्यसमा हिरो चाहिँ यो लाल भाइ हिरो अरे।
चाहिँ खोइ मैले त हिरोमा
हिरोनीको कुरामा चाहिँ ज्योति मगरसँग कन्ट्याक्ट गर्नुपर्ने कुरा भइरहेछ उहाँ सरको। हिरोनीमा चाहिँ ज्योति मगरलाई साइन गराउने अरे। यो कुरा उहाँले ज्योतिजीले कतिको उहाँको कुरा एक्सेप्ट गर्नुहुन्छ।
यहाँ मैले
होइन, एकदम राम्रो, एकदम रमाइलो छ होइन।
एकदम यो जस्ट जोकिङ हो, यो चाहिँ एउटा अब होइन, तर अब
सबैजनालाई नमस्कार।
जस्ट फन भन्छ नि,
जस्ट फन, बट अब
not to be serious होइन। ओहो होइन,
परदेशको दुःख, परदेशमा गर्नुपर्ने दुःखको बारेमा नि हामी कुनै दिन भिडियो बनाउँला।
हजुर,
यो त अब एउटा होलिडेमा इन्जोय गरेको दिन हो, तर यस्तै हुँदो रहेछ भनेर चाहिँ साथीभाइहरूले नसोच्नु होला।
अब के भन्नु यो
विदेशमा भनेको एकदम हार्ड वर्किङ गर्नुपर्छ र त्यसको बारेमा पनि हामीले के काम गर्छौँ, कसरी पैसा कमिन्छ, विदेशमा कस्तो दुःख पर्छ, त्यसको पनि कुनै दिन फाल्टै हामी बनाउनेछौँ।
हामीले त्यो छुट्टै किसिमले एउटा भिडियो ल्याउने कोसिस गर्नेछौँ।
यहाँनिर चाहिँ अब रोड क्रस गर्नुपर्ने छ हामीले। यहाँनिर दायाँ बायाँ भएर गाडीले किच्यो भने सोध्ने पुछ्नेवाला चाहिँ कोही छैन होइन यहाँ। त्यही हो, हाम्रो यो आफैले जोगाउँ भन्ने कुरा हुन्छ।
र योभन्दा अगाडि पनि हामीले केही भिडियोहरू बनाएको छौँ, यस्तै भ्लगिङहरू बनाएको छ, घुमघाम भनेर चाहिँ हामीले भिडियोहरू बनाएर चाहिँ वान होइन एपिसोड एपिसोड बाई एपिसोड बनाएर चाहिँ हामीले चाहिँ अब पोस्ट गरेका थियौँ।
घुमघाम 3, घुमघाम 1, घुमघाम 2। तपाईँले के अरे सरको युट्युबको नाम के अरे, त्यो सर्च गरेर हेर्नुपर्छ है।
तर अहिले एउटा घुमघाम चाहिँ हाम्रो रोयल शाह